Welcome to stage, Tara Prakash Limbu. दूरसम्म पुग्ने।
सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। यहाँ बसेको पनि हामी कति 4-5 घन्टै भइसक्यो कि यहाँ बसेको छ, बसेको छ। यहाँ रमित हेरेको छ, को को जानुहुन्छ 1 गते घुम्नु भन्दै होइन। पान्टारमा मेला लाग्दैछ बाउछोरी।
छोरी हानी मायाको गोली।
Happy new year mom.
Happy new year छोरी।
आमा बिहान उठेर मेकअप गरिसक्नु भएछ। Happy new year sis.
Happy new year sis.
नुहायो कि क्या हो?
अनि धेरै राम्रो।
साँच्ची होइन होला, टिका लगाएको देखेर भनेको। साँच्चीकै नुहाउनु भयो?
खै
नुहाइवरी पूजापाठ भइसक्यो।
तिमी मात्रै हो सुतिराख्ने दिदी।
कस्तो आएको छ होला भिडियो?
भिडियो बनाएको अन्त आज केही त गर्ने होइन, के चाहिँ गर्ने र?
अँ
ए बेलुका आज दिउँसो कहीँ नजाउँ जाने हौ।
भरे बेलुका
बाबाले त जाउँ भन्नुहुँदैछ पान्टा चिरीपिटीहरूसँग अरे।
खै म जाँदिनँ रहेछ।
मलाई त हिँड्नै मन लागेन।
को चिरीपितिरी भनेको?
केटाकेटीहरू दुईजना त हो नि।
Oh my God. Hello family, Jorle Mijor, namaste, welcome or welcome back to our channel.
Hello family, झोरले मिजोर, नमस्ते। Welcome or welcome back to our channel.
If you are new here, then hi, it's my Sinjali Magar from Green Ilam. अनि ऊ चाहिँ मेरो प्यारी प्यारी माइली बहेना
Hi, it's me Asrika Sinjali Magar from Greenery
Ilam. अनि सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। भन न ह्याप्पी न्यु इयर।
नववर्ष।
त्यस्तो नाटक गरेर जस्तो नगर न,
देश तथा विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपाली ल ल ल ल ल
त्यस्तो अल्छी होइन, अलिक मेरो भिडियोमा इनर्जी पुगेन अरे।
विदेशमा भन्न, देश तथा विदेशमा भन्छ।
अन्त
स्वदेश तथा विदेशमा, देश भनेको नेपाल हो क्या, यहाँ ल्याउनु नि, यहाँ म भन्छु।
स्वदेश तथा विदेशमा।
देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नववर्ष 2082 सालको धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न
हार्दिक मङ्गलमय शुभकामना।
व्यक्त गर्दैछु।
चाहन्छु। स्पिच भने जस्तो।
ला मुख नधुई भिडियो स्टार्ट गरेर बोल्दै गरेर त पनि मुख धुन आउँछ। Happy new year.
Happy New Year.
Happy new year बाबा।
Happy New Year. Ready na? Ready. Ready.
पानी पिउनु भयो?
दिदी,
अझै होला फर्स्ट टाइम हामी 1 गतेको दिन घुम्नु नगएको। पोहोरैतिखेर हामी साहिल भाइहरूसँग पुरा घुम्नु गइसकेको थियौँ। के गर्ने साथीहरू?
यसपालि के भयो साँच्ची? तर म घुम्नु भनेर त ए अँ नि, तर म त घुम्नु भनेर त आएकै थिइनँ।
ऊ म भाइ सानो भयो नि अब। के भनेर आएको थियौ त?
यत्तिकै नयाँ वर्षमा यसो घर गइदिउँ न, दिमाग माइन्ड फ्रेस गर्नु भनेर आएको।
हो र? सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू।
तर्से पनि हौ। ओ my God, मेरो पुकुलु हेर्नु त बुढी।
ह्याप्पी, यति नै भुँडी रहेछ हौ। ह्याप्पी न्यु इयर मेरो भाइ।
आम्मामामा भुक्लु।
त्यो होइन, ओछ्यान ल्याऊ न यहाँ, यहाँ, यहाँ ओछ्यान ल्याऊ।
यहाँ त बाबा
ह्याप्पी न्यु इयर सानो, हाँचिदेऊ हाँचिदेऊ सानो सानो हाँचिदेऊ यहाँ।
हाँस हाँस।
ऊ
अब क्यानमा खनेर ल्याउनु नि बाउ सबै।
यहाँ ल्याउ न, मजाले बोक्छु एकचोटि म।
ए त्यो अस्ति उयो गरेर
ह्याप्पी न्यु इयर भनेको छैन।
टोपी चाहिँ ल्याउँदै नानी, टोपी कहाँ झऱ्यो अरे?
आनु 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 आनु। यता खा भाइ, देखेको छैन ठुलीलाई। आनु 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 र पानु आऊ यहाँ।
हाँचिदेऊ न।
त्यो सल नलाउ न, अप्ठ्यारो भयो मलाई हेर्दै।
ल ल ल,
यहाँ सिधा भयो त भाइ एकछिन। भुँडी सुडी सब देख्छ यहाँ गएर। Happy new year, happy new year भाइ। हाँस। ह्याप्पी न्यु इयर।
टोपी लगाइदेऊ न।
ल बल्ले बल्ले आइया नि कपाल तान्यो।
लु ऊ सानो मान्छे, ऊ सानो मान्छे यहाँ आएर यहाँ
ल यहाँ हेर। अब यो सानो मान्छे यहाँ कपाल तानेर। आज त हाम्रो केही प्लान छैन साथीहरू दिउँसोको। आज 2082मा फर्स्ट टाइम होला हामी नयाँ वर्षको दिन घुम्नु नगएको। मेरो प्यारी माउली आमा आउनु हुँदाखेरि पनि म घुम्न गइनँ, किनभने मेरो भाइ सानो छ।
माउली आमा
अब मेरो भाइलाई बोकेर कहाँ घुम्न जाने? कि घुमाउनु लानुहुने बाबा?
Happy new year.
लानु नि त पान्टा।
ह्याप्पी न्यु इयर मामा भन। अब के चाहिँ गर्नु त?
ह्याप्पी न्यु इयर मामा, नमस्ते।
ह्याप्पी
न्यु इयर छैन, केही छैन आज त, यस्तो अब घरमै न्यु इयर।
आमा हिटो बाबाले
स्पर्श पनि आएको छ।
ह्याप्पी न्यु इयर मेरो भाइ।
Thank you. Same to you.
अब चाहिँ हामी यहाँ घाममा बसेर मेरो भाइलाई मामाम हो, तिमीलाई खुवाउनु आउँछ?
लिएर आइज।
भाइ हेरिदिन्छु। बाबाको त्यो कोट भएन है झिक्नु भन्दैछ छि।
पेन त ठिकै छ, कोट चाहिँ क्या।
लु कोट चाहिँ फेर्नु त बाबा, त्यो लाज लागेर मरेँ म।
उयो के पो भन्छ दिदी,
म चाहिँ भाइ बसेन।
त्यस्तो त तिमी त्यस्तो ड्रेस।
हाई बाबा, फेरिदेऊ है बुनु, फेरिदेऊ। हिमानी कहाँ जान आँटेको भन त? हाई।
हामीहरू मेला जान आँटेको।
ए अस्तिदेखि जान आँट्दै थियो। स्पर्श, म, भाइ अनि मेरो माउली आमा चाहिँ हामी चाहिँ घर गोठालो। यत्तिको चाहिँ गेम खेल्नुपर्छ है ब्रदर, यत्तिको।
दुख्न आँटेको गाडी कुदेको उता फर्केको फर्केको गर्छ र।
हामी चाहिँ यहाँ को को हिँड्नुहुन्छ भनेर हेर्दै बसिरहेको छौँ। अब एक गते पनि यसरी बस्नु परेको छ होइन मम? अब हामी चाहिँ अहिले दिनभरि चाहिँ यत्तिकै बस्छौँ अनि भरे बेलुका चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने आफ्नो ठाउँमा मेला लाग्दैछ पान्टारमा, एकचोटि पनि गएको छुइनँ। अब जानुहुने होइन आन्टी पनि?
जाने। अब करिबाटी गर्ने, क्रिम पाउडर घस्ने अनि जाने होइन।
भाइ जाने होइन भरे बेलुका पान्टार हौ मेला राति?
जाने नि।
राति कति बजे?
राति नै हौ, कति 12 बजी हिँड्यौँ यहाँबाट रातिको।
300 रुपियाँ र पिङ पनि कसले खेल्छ हौ?
Oh my God.
ए 300मा त 100 हुँदा पो ठिक हुन्थ्यो नि।
एउटा पिङको एकजना खेलेको। आमामामा,
100 हुँदा पो ठिक।
अस्ति होइन भाइ, 300 रुपियाँले रोटी पिङ खेलेको। ऊ 80 रुपियाँ हुन्छ त उता हुँदी त, 80, 100।
हो र,
राम राम राम, त्यस्तो कहाँ खान्छु म त, करेन्ट खान्छु 300को त 5वटा।
यो त लोभी लोभी लोभीको नि बाउ।
धक्काएर खाँदैन, सुप बसेर दुख्छ, उता गाडी आएको आएको गर्छ,
अनि के र जब तिनचोटि घुमाउँछ होला रिङ्गटा चलेर त्यो पनि गर्नुपर्छ नि।
उयो के भन्छ, भैयाडुवाको मेलामा टिकट किन भने रोटे पिङ र उयो कोलम्बस फ्री।
टाउको फर्काएको फर्का निकालेको निकालेको गरेर अहिले।
आम्मामा, अन्त नि हेर त लु के छ
हो र। ल अहिले चाहिँ हामी अब दिनभरि यस्तै गर्छौँ, के गर्छौँ यसमा केही गरिहाल्यो भने देखाउँछु कि होइन भने यी यस्तै हो। अब हामी यहाँ बस्छौँ, यहाँ रोडबाट को को जानुहुन्छ भनेर हेऱ्यो बस्यो।
काखा पनि कहाँ
आज त गाडी निकै चलिरहेछ।
अहिले उहाँ बोक्दा उयो
सिस आइपुग्यौ बजारबाट?
पऱ्यो म त रङ मिसाएको रहेछ हात।
यो मजा भयो मेला, कस्तो लागेको थियो?
ओरेन्जै ओरेन्ज। अल्छी भएको हो त्यो चाहिँ।
हो र, खै अर्को हाम्रो कति थियो मान्छेहरू चाहिँ?
के भन्छ, धेरै थियो नि माथि त यति धेरै थुप्रेको थियो नि, खै कहाँ कहाँबाट छेक्छ त्यो
कहाँ हौ, कहाँ चाहिँ गयो तिमीहरू? रोटी पिङ खेल्ने हौ?
खेल्यौँ। म अनुष्का चाहिँ आदित्य।
चारजना खेलेको रोटी पिङ।
चप्पल।
ल साथीहरू, यहाँ बसेको पनि हामी कति 4-5 घन्टै भइसक्यो कि यहाँ बसेको छ बसेको छ। यहाँ रमित हेरेको छ, को को जानुहुन्छ एक गते घुम्नु भन्दै होइन। अब चाहिँ मेरो प्यारो प्यारो भाइ, मेरो बहेनालाई खास गरी उसलाई मेरो हातको चटपटे खानु मन लाग्यो अरे, भनेपछि कस्तो मिठो बनाउँदो रहेछु म भाइलाई पनि होइन। अब चाहिँ म चटपटे बनाउनु जान्छु होइन, मेरो भाइले हेल्प गर्छ होइन गफ गर्नुको लागि। भाइले मलाई ल यो बोक ल दुइटा, भाइले मलाई गफ गर्नु हेल्प गर्छ। खोइ मेरो फोन अर्को के दिमा लु जाउँ होइन होइन आऊ बाबा जाउँ। यो मेरो भाइको ओढेको थिएँ, हावा सर चलेर। स्पर्श बाबा आऊ लाउनु मम। अब चाहिँ म बनाउँछु पिरो अमिलो वाक्क चटपटे आइया हाल्यो। के गरौँ, बनाइसकेर मात्रै भेट्यो मलाई नि। ला काँक्रा पनि आयो त भर्खर सक्यो क्या। अब म चटपटे बनाइसकेर हजुरहरूसँग भेट्छु ल। चटपटे चाहिँ रेडी भयो, अब चाहिँ हामी खान जान्छौँ। धनियाँ नभएर अलिक कस्तो देखियो त्यो धनियाँ र काँक्रा। तिमीले काँक्रा बिहान खाएर नि होइन भने कस्तो मिठो हुन्थ्यो नि काले हिजो हुन्थ्यो। मम पनि एट हुनुभयो। अब चाहिँ हात थापेर कोही नछरी खाऊ है नानी, बिस्तारै होला।
खुर्सानी छ दिदी।
मेरो माउली आमा त्यहाँ बसेर कुचो बुनिरहनु भएको छ।
कहाँ?
सबैजनाको लागि गरिदिने हो।
शान्तिको चम्ची त मलाई मन पर्यो।
अनि ठुलो छ नि त। अब चाहिँ खाइसकेर भेट्छौँ ल। हाम्रो नयाँ वर्ष चाहिँ यही हो, करेन्ट खान आँटेको, ममले दिने भएन। तिमीले खोला के अनि मजाले चेपिदेऊ त। कतिको जान्दो रहेछ ल तिम्रो गर्लफ्रेन्ड त छैन होला कि गर्लफ्रेन्ड छ? खै सानो बनाउनु भनेको भाइले गोलो बनाउनु जान्दैन। गोलोमा त राउन्ड क्या यस्तो यस्तो घुमाउनुपर्छ नि भाइ। अरू केटीहरूको कपाल गोलो बनाइदिएको छौ?
भाइ त केटीसँग बोल्नु त लजाउँछ होइन भाइ?
गोलो बनाऊ। म त सकसक लागेर मरिसकेँ। गोलो बनाऊ भने चाहिँ मुनिले हो त्यसरी गुड हो त्यसरी डर क्या। हेर न भाइले गोलो बनाएको, भाइले गोलो बनाएको। वाउ, यसरी चाहिँ भनेको। तर प्र्याक्टिस मेक म्यान पर्फेक्ट सिक ल। यस्तो यस्तो गर्ने होइन, अनि यस्तो कपाल लाने, अनि यहाँ समात्ने, अनि यसरी घुमाउने, अनि यस्तो बटाउने, अनि यस्तो गर्ने, अनि यहीँ यत्तिकै यसरी क्लिप लगाएर यस्तो गर्दा नि हुन्छ। ल अब चाहिँ बाबा हामी जाँदैछौँ मेला, हतार भएर भिडियो नि बनाउनु पाइनँ। खै बुनु स्पोर्ट्सहरू चाहिँ गयो, मम्मी गएको है। अब चाहिँ हामी गयौँ साथीहरू, पान्टारमा मेला लाग्दैछ बाउछोरी अन्तिममा। बुनुहरूले चाहिँ हामीलाई छोडेर गइसकेको छ, हामीलाई भन्दा नि मलाई नि। अनि बाबाले चाहिँ झन् पर्खिनु भएछ अन्तिमसम्म। कोसँग चढ्यो स्पोर्ट्स? बाबा बाजे। अरू बेला चाहिँ बाइकै हुँदैन राति हिँड्ने बेलामा, आज चाहिँ बल्ल बल्ल भेटाएको थियो, बाबा पनि चम्किनु भयो जानुलाई। अब मेला पुगेपछि देखाउँछु ल। यहाँ चाहिँ टिकट काट्ने ठाउँ,
हामीलाई इलाका प्रहरी कार्यालय मङ्गलबारेबाट पनि तपाईँ हाम्रो परिवारको सुरक्षाको लागि चाहिँ तत्पर खटिनुहुनेछ र म्याम हुनुहुन्छ।
अहिले चाहिँ लाइन पऱ्यो।
त्यसै गरी पानीटारमा पनि राम्रो लाली गुराँस फुल्दो रहेछ भन्दै अहिलेको लागि the rise band जितपुरको प्रस्तुति राख्दैछु। जोरदार तालीले स्वागत गरिदिनु होला।
र ब्यान्डको सोलो आर्टिस्ट तपाईँ हाम्रै प्यारो भाइ समृद्ध ताम्राकार।
ओके, र यहाँहरूलाई थप मनोरञ्जनको लागि मैले भनिराख्नु पर्दैन, रोटेपिङ छ, स्कर्पियो जम्पिङ छ, बालबच्चासँग आउनु भएको छ भने अनि विभिन्न खाजा नास्ता परिकारको स्टलहरू रहेको जानकारी गराउँदछु।
अनि समृद्ध ताम्राकारको लागि हल्ला चाहियो। खै त तालीले स्वागत गर्नु पर्दैन त।
ताली पड्काइदेऊ है भाइ, ताली पड्का भाइ।
भोलि 2 गते कट्टा हानिदिने, कट्टा हान्ने कि नहान्ने? हेर्नु जानकारी रह्यो एलिना चौहान।
चौहान भोलि 2 गतेको मुख्य आकर्षण कट्टा हानिदिने धोकेबाज हौ तिमी, धोकेबाज मिनरल वाटर भन्दै खान्छौ क्वार्टर भन्दै आउँदै हुनुहुन्छ चर्चित नेपाली राष्ट्रिय गायिका एलिना चौहान।
हेलो गाइस,
तपाईँहरूकै सुन्दर नगरी पर्यटकीय स्थल पानीटारमा लागिरहेको प्रथम देउमाई कृषि तथा पर्यटन महोत्सवमा एकचोटि ब्यान्डको लागि पुनः एकचोटि हल्ला गरिदिनु होला।
हेलो बाजे, म बोलेको जस्तो देख्छ कि छैन?
र ड्रमरमा आउनुहुन्छ लेजेन्ड आर्टिस्ट मौसम मुकारीको लागि जोरदार ताली प्लिज।
गाउने होइन त?
सुटिङ गरिदिएको यति नै बाजे धेर जाउँ भयो है, यत्तिको डान्स हान्नुपर्छ हौ। अबे नमस्ते नमस्ते बेहुला 3 गतेको।
यहाँहरू सबैजनालाई थाहै छ मौसम मुकारुम, जसले चाहिँ यो सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि सङ्गीतको एक धरोहर र प्यारो भाइ र मौसम मुकारुमलाई चाहिँ सबैले चिन्ने टाइटल गीत मुसु मुसु हाँसिदेऊ लै अहिलेको क्रममा स्टेजमा मौसमको लागि जोरदार ताली प्लिज। नेसनल किन्नेको एलिना चौहानको लागि पनि एडभान्टेज तपाईँहरूले भोलि समयमा आउनु होला। र 3 गते सम्भवतः को ल्याउनुपर्छ भन्नुहोस् त, एकचोटि गेस गर्नुहोस्।
दुर्गेश होइन होला।
दुर्गेश थापा। यसमा चाहिँ हामी आयोजक कमिटीको तर्फबाट हृदयबाट हार्दिक क्षमा माग्न चाहन्छौँ। बिना हामी कार्यक्रम गर्न सक्दैनौँ। तपाईँहरू कार्यक्रमको सफलताको प्रतीक, प्रतिफल तपाईँहरू हुनुहुन्छ। तपाईँहरू यसर्थ कति पनि कन्जुसी नगरिकन गेट टिकट चाहिँ काट्नुहुन्छ कि काट्नुहुन्न?
काट्छौँ नि हौ, झन्डै फ्रीमा छिरेको।
यसर्थ यो कार्यक्रम सफल हुनलाई नितान्त तपाईँहरूको उपस्थिति, गरिमामय उपस्थिति, यो बाक्लो उपस्थितिको तर्फबाट हृदयदेखि हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छौँ। धन्यवाद।
It's been a long time क्या। आज चाहिँ जेस म आफ्नो गीत अनि क्या मिठो बोली भन्ने ट्र्याक छ नि, एकैछिन ल।
आउन त मौसम दाईको गीतमा।
क्या मिठो बोली उसकी यो छोरी हानी मायाको गोली।
ला दाई।
छैन भन ए माया बोल किन यस्तो ए माया
बोला न किन।
सबैले गर्नु। मुसु मुसु हाँसिदेऊ,
मुसु मुसु हाँसिदेऊ।
मुसु मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसिदेऊ यो मायामा। खासै प्र्याक्टिस पनि थिएन। अब जस मेरो आफ्नै ओरिजिनल सङहरू पनि छ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। क्या मिठो बोली भन्ने गीत आज मैले गाउन सकिनँ किनभने मेरो ब्याकिङ ट्र्याक हल्का पढको।
तिनजना मेम्बर, तिनजना आर्टिस्टहरूलाई हेर्नेछौँ। ड्रमरमा
हुनुहुन्छ।
मौसम मुखारो, गिटारिस्टमा हुनुहुन्छ समृद्ध थाम्रकार, रेज ब्यान्ड जितपुरको मेन भोकलिस्ट मेरो प्राणभन्दा प्यारो ह्यान्डसम भाइ, welcome to stage Kishan Limbu. The Rage ब्यान्डको लागि यत्रो ठुलो क्राउडको हल्ला भने अलिक कम्ती भयो।
हाम्रो चाहिँ दिउँसो पनि भेट भएको थियो है। दिउँसो कतिजना हुन्थ्यो? हात उठाइदिनु एकचोटि। ल, तपाईँहरूलाई चाहिँ एकदमै हामी नाच्ने होइन, उफ्रिनु पर्यो नि त। यो तपाईँहरूकै लागि गीत हो क्या, तपाईँहरू रमाइलो गर्नु पर्यो, मजा गर्ने हो नि त। एउटा कुरा रिक्वेस्ट गर्नु चाहे, पर पर भित्तामा जति पनि बस्नु भएको छ होइन, दाइ भाइ जति पनि हुनुहुन्छ अगाडि नै आइदिनु होला। आज रमाइलो गर्ने हो क्या, अरू बेला मिल्दैन क्या यो कुरा, अरू बेला मिल्छ, आजै रमाइलो गर्ने हो नि त होइन। ल, यो गीत चाहिँ दार्जिलिङको रेल है त, तपाईँहरूको लागि। कश्मीरे पछ्यौरी है त, कश्मीरे पछ्यौरी है त।
ल अब हामी नाच्ने है। हाम्रो ड्रमर मौसम मुखानीको लागि ताली एकचोटि। पुगेन पुगेन, यता साइडबाट पुगेन। ल अब हाम्रो यो चाहिँ लास्ट सङ आजको लागि। क्यार घुमाउन झिल्के ड्राइभर।
चलो शुरू करते हैं।
बाकी सारी फेक लगे, देख के तुझको ब्रेक लगे।
गीत सङ्गीतको क्षेत्रबाट आफू अनि सिङ्गो राष्ट्रलाई संसारभरि चिनाउने ती महान कलाकारहरूप्रति फेरि एकचोटि सम्मान स्वरूप जोरदार ताली, ताली चाहिँ बज्नै पर्छ है। यसमा पनि हामी यति धेरै खुसी छौँ। हाम्रै नजिक छिमेकी गाउँपालिका माई नगरपालिकामा जन्मनुभएका तारा प्रकाश लिम्बू, जसले चाहिँ गीत गाउने भन्दा पनि अत्यन्तै राम्रो नेपालकै टप चर्चित सङ्गीतकार, जसको 3, 1, welcome to stage Tara Prakash Limbu. सबैजना लाइट अन गरिदिनुहोस् न प्लिज।
दूरसम्म पुग्ने सारे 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 यतै सारे। नमस्ते स्यारो। साथी हौ त, के साँच्चै माया दुःखकै हो त। फरेवा हो नि त, परेवा भन्ने हुनुहुन्छ। Baby, I love you. हो, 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 हो। तिमी नै हो संसार, तिमी नै हो जीवन। हो, हो। Baby, I love you.
अब चाहिँ सबैजना गयौँ साथीहरू, पसिना धारा यहाँ। खै भाइको पसिना आयो नाचेको भए पो आउँछ। हामी त उफ्रिँदा उफ्रिँदा मेरो यहाँ अनुहारभरि यति अँधेरो। अब चाहिँ हामी गएको घर, हामी चाहिँ घर फर्किँदैछौँ अब होइन बुढो। यहाँ बाबा म बुनुलाई लानु हुने ड्राइभर चाहिँ हराउनु भयो, सनिल दादा कहाँ पुग्नु भयो। अब पसिना धारा भएर नाच्दा नाच्दा गरेर आयौँ। पछाडि चाहिँ लक्ष्मी र याम मामा हुनुहुन्छ, अगाडि चाहिँ स्पर्शहरू जाँदैछ। अब चाहिँ घर पुगेर भेट्छौँ साथीहरू। पल्लो घर र ओल्लो घरको भएर यहाँ घरबेटीहरूलाई बोलाउनु पऱ्यो ल। मम, उता बाजेहरू चाहिँ के गर्नुहुँदैछ, फोन गर्नुहुँदैछ कि क्या हो? यहाँ बाहिर सुताइ गराउनुहुन्छ है मम्मीले। पल्लो घरको ढोका उग्रिसक्यो, ओल्लो घरको उग्रिँदैन। उग्रियो उग्रियो ढोका। त्यही भएर मैले यहाँ बाहिर लाएर जाउँ भनेको थिएँ क्या, यहाँनिर लाएर जाँदा त हामी आफै खोल्थ्यौँ नि त, डिस्टर्ब त गर्नु पर्दैन थियो।
के भन्नु र, भन्नु त मन लागेको थियो नि हो।
त्यही त। ल साथीहरू, अब चाहिँ म घर आइपुगिसकेँ नाच्दा नाच्दा पसिना धारा भएर। मेरो भाइ चाहिँ नाचेन गएको, चप्पल लगाएर जाउँ न। साथीहरू, मुख सुख धोएर फ्रेस भएर लुगा फेरेर सुत्छौँ कि। अहिले चाहिँ रातिको 12 बज्न आँटिसक्यो।
आजको मेरो न्यु इयरको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.